बेनी जोमसोम सडक विस्तारसँगै बजार पाउन थालेपछि स्याउको खेती विस्तार र उत्पादन बढ्दै गएको जिल्ला कृषि विकास कार्यालय मुस्ताङले जनाएको छ। गत वर्ष 4500 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। यस वर्ष अनुकूल मौसम, रोग किराको समस्या कम भएको र नयाँ बोट थपिएकोले गत वर्षको तुलनामा 10% स्याउ उत्पादन बढ्ने अनुमान गरिएको कार्यालयले जनाएको छ। फूल फुल्ने बेलामा पर्याप्त मात्रामा हिमपात हुनुका साथै स्याहार सुसारमा ध्यान दिएकोले उत्पादन बढेको कृषकहरूले बताएका छन्।
हामीले सुनिन्छ भने अहिले आएर चाहिँ त्यो क्षेत्रमा चाहिँ स्याउ चाहिँ हुन छाड्यो। अब यसमा हाम्रो चाहिँ के उ भयो भने अब स्याउलाई चाहिँ तापक्रम अब चिलिङ टेम्परेचर बढी चाहिने, अब त्यो certain cold temperature less than 7 degree centigrade depending on varieties चाहिँ अब 1000 देखि 1600 घन्टासम्म चाहिँ भन्ने छ होइन। त्यो भएर चाहिँ अब त्यहाँ तल खेती स्याउ पहिला खेती राम्रो हुन्थ्यो भने अहिले चाहिँ हुन छोड्यो।
मुस्ताङको कोवाङ टुकुचे मार्फत जोमसोम, कागबेनी, मुक्तिना, छुसाङको 1115 हेक्टर, रोयल, रिचारेड, गोल्फेड, फुजी, डेलिसियन जातको स्याउ खेती भएकोमा 370 हेक्टरमा लगाइएको बोटले फल दिने गरेको छ। गत वर्ष 23 करोड रुपैयाँ मूल्य बराबरको 3200 मेट्रिक टन स्याउ मुस्ताङबाट निकासी भएको थियो। अधिकांश बगैँचामा फलेका स्याउ व्यापारीले अग्रिम पैसा दिएर खरिद गरिसकेका छन्। स्थानीयका साथै बेनी, पर्वत, बागलुङ, पोखरा, धादिङ, काठमाडौँ, चितवन लगायतका सहरबाट आएका व्यापारीले बगैँचाबाट टिप्नु अघि नै बोटमै स्याउ खरिद गरेका हुन्।
व्यापारीहरूको त घुइँचोको घुइँचो आइरहेछ र ठुलो सङ्ख्यामा व्यापारी आएको छ र त्यही अनुसार चाहिँ यसबाट स्याउ बगैँचावालाहरूले राम्रो एउटा आम्दानी, राम्रो पैसा पाउने एउटा सम्भावना के धेरैले चाहिँ त्यो
अग्रिम रूपमा बिक्री भइसक्यो।
बिक्री पनि यो अग्रिम रूपमा बुकिङ भइसकेको छ। तर खास गरेर चाहिँ यो उठाउने काम चाहिँ यो भदौको लास्टदेखि असोज महिनाभित्र करिब करिब सबै बजारतिर चाहिँ यिनीहरूले लैजान्छन्।
भदौ अन्तिम सातादेखि स्याउ टिप्दा उपयुक्त हुने भए पनि कतिपय व्यापारीले पाक्नु अघि नै स्याउ बजार पुर्याउन थालेका छन्। 2064 सालमा बेनी जोमसोम सडकको ट्र्याक खुलेपछि किसानमा उत्साह बढेपछि स्याउ खेतीमा वृद्धि भए पनि बढ्दो तापक्रम र रोगकिराको समस्याका कारण स्याउ खेतीमा चुनौती देखिएको कृषि प्राविधिकहरूले बताएका छन्।
एकदम छ, जबकि योभन्दा गत सालहरूमा चाहिँ घरिघरि त्यो दागी निस्कने हुन्थ्यो, त्यसले गर्दाखेरि भाउ पाउने थिएन, स्याउ पनि राम्रो हुने थिएन। तर मैले यो साल पूर्ण रूपमा चाहिँ एउटा ध्यान दिएर सुसार गरेको हुनाले, दबाई पानी आदि गरेको हुनाले स्याउ एकदम राम्रो, फसल पनि एकदम रुखमा पुरा चारै दिशा एकदम लट्रमै चाहिँ फलेको छ र क्वालिटी पनि राम्रो भएको छ। दागी पनि कुनै पनि छैन, दागी एकदम सफा छ। मलाई चाहिँ
रासायनिक मल र विषादीको प्रयोग नगरिएको स्वच्छ वातावरणमा उत्पादित मुस्ताङको स्याउ स्वादिलो र रसिलो हुनाले बजारमा प्रसिद्ध छ। बेनी, बागलुङ, पर्वत, पोखरा, चितवन, काठमाडौँ, धादिङ, तनहु, स्याङ्जामा मुस्ताङको स्याउ निकासी हुने गरेको छ। मुस्ताङको स्याउको गुणस्तर र उत्पादन वृद्धिका लागि कृषकहरूले खेती विस्तारसँगै बगैँचा र रोगकिराको व्यवस्थापनमा प्राथमिकता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।